पाकिस्तानको सबैभन्दा पुरानो र सबैभन्दा ठूलो मदिरा कम्पनीले मदिरा बेच्ने भएको छ। 50 वर्षभन्दा बढी समयदेखि लागेको प्रतिबन्धपछि मरी ब्रुअरी नामक यस कम्पनीलाई विदेशमा मदिरा निर्यात गर्ने अनुमति दिएको छ। अनुमति प्राप्त भएपछि कम्पनीको रावलपिण्डी स्थित कारखानामा उत्पादन बढेको छ। मरी ब्रुअरीको कारखानामा मदिराका बोतल र क्यानहरूको थुप्रो देखिनु मुस्लिम बहुल पाकिस्तानका लागि अनौठो दृश्य हो, जहाँ मदिरा बेच्न, किन्न र सेवन गर्न विभिन्न प्रकारका प्रतिबन्धहरू छन्। मरी ब्रुअरीको स्थापना सन् 1860मा ब्रिटिश भारतमा सैनिकहरू र औपनिवेशिक समुदायको आवश्यकता पूरा गर्नका लागि गरिएको थियो। सन् 1947मा स्वतन्त्रता प्राप्त गरी पाकिस्तान अलग देश बनेपछि विशेष गरी जुल्फिकार भुट्टोको शासनकालमा मदिरा सम्बन्धी कडा नियमहरू लागू गरिए। यति धेरै कडाइका बावजुद पनि यो कम्पनी पाकिस्तानमा सफलतापूर्वक सञ्चालन हुँदै आएको छ। मरी ब्रुअरीको नेतृत्व व्यवसायी इस्फानियार भण्डाराले गरिरहेका छन्। उनी यस व्यवसायलाई सञ्चालन गर्ने आफ्नो परिवारको तेस्रो पुस्ता हुन्। पाकिस्तानको नेसनल एसेम्ब्लीका सदस्य सांसद इस्फानियार सानो तर प्रभावशाली पारसी समुदायबाट आउँछन्। उनको परिवारको पाकिस्तानको राजनीति र व्यापार क्षेत्रमा राम्रो प्रभाव छ। इस्फानियार भन्छन् कि निर्यातको अनुमति पाउनु कम्पनीका लागि अत्यन्तै खुसीको क्षण हो। उनका अनुसार उनका हजुरबुबा र बुबाले पनि निर्यात लाइसेन्सको प्रयास गरेका थिए, तर त्यो पाउन सकेका थिएनन्। निर्यात प्रतिबन्ध हटाउन वर्षौंसम्म गरिएको लबिङ र निरन्तर प्रयासपछि अन्ततः यो महत्वपूर्ण सफलता प्राप्त भएको हो। भण्डाराका अनुसार इस्लामाबाद बाहिर पहाडहरूमा बनेको मरीको रातो इँटाको मदिरा कारखाना अहिले रावलपिण्डीमा सञ्चालन भइरहेको छ र निरन्तर प्रगति गरिरहेको छ। यो कारखाना देशका सेना प्रमुख आसिम मुनिरको घर नजिकै अवस्थित छ, जुन पाकिस्तानको सबैभन्दा सुरक्षित क्षेत्रहरूमध्ये एक हो। पाकिस्तानका चर्चित स्तम्भकार र राजनीतिक टिप्पणीकार फसी जका भन्छन् कि मदिरासँग पाकिस्तानको सम्बन्ध गोप्य प्रेमी जस्तै छ। देशमा मुस्लिमहरूका लागि मदिरा प्रतिबन्धित भए पनि पाकिस्तानमा ठूलो मात्रामा मदिरा खपत हुने कुरा कसैबाट लुकेको छैन। निर्यात प्रतिबन्ध लाग्नु अघि मरी ब्रुअरीले आफ्ना उत्पादन छिमेकी भारत र अफगानिस्तानका साथै खाडी देशहरू र अमेरिकासम्म निर्यात गर्थ्यो। भण्डाराका अनुसार हाल उनीहरूको लक्ष्य तत्काल राजस्व वा नाफा कमाउनु होइन। उनीहरू विश्वका नयाँ बजारहरू खोज्ने र त्यहाँ आफ्नो उपस्थिति मजबुत बनाउनेतर्फ केन्द्रित छन्। भण्डाराको कम्पनीमा करिब 2200 कर्मचारी कार्यरत छन्। यो पाकिस्तानको सबैभन्दा पुरानो र सबैभन्दा ठूलो मदिरा कम्पनी हो। कम्पनीले बियर, विस्की, भोड्का र जुस जस्ता विभिन्न मदिराजन्य तथा गैर मदिराजन्य पेय पदार्थहरू उत्पादन गर्छ। मरी ब्रुअरी पाकिस्तान मात्र होइन, सम्पूर्ण एसियाकै सबैभन्दा पुराना मदिरा कम्पनीहरूमध्ये एक हो। मरी ब्रुअरी दशकौंदेखि यस्तो इस्लामिक देश पाकिस्तानमा सफलतापूर्वक सञ्चालन हुँदै आएको छ, जहाँ गैर मुसलमान बाहेक अरू सबैका लागि मदिरा गैर कानुनी छ। पाकिस्तानले 1970 को दशकमा मुस्लिमहरूका लागि मदिरामाथि प्रतिबन्ध लगाएको थियो। यस्तो अवस्थामा 24 करोड जनसंख्या भएको देशमा करिब 90 लाख मानिस मात्र कानुनी रूपमा मदिरा किन्न पाउँछन्। अर्कोतर्फ पाकिस्तानले राष्ट्रिय ध्वजावाहक एयरलाइन्सको निजीकरण प्रक्रिया सम्पन्न गर्दै 135 अर्ब रुपैयाँमा बिक्री गरेको छ। पाकिस्तान इन्टरनेसनल एयरलाइन्स PIA को निजीकरणका लागि इस्लामाबादमा बोलपत्र प्रक्रिया आयोजना गरिएको थियो, जहाँ लकी सिमेन्ट, निजी एयरलाइन एयर ब्लू र लगानी फर्म आरिफ हबीब सहित तीनै पक्षले आफ्ना सिलबन्दी बोलपत्रहरू पारदर्शी बाकसमा जम्मा गरेका थिए। त्यसपछि बोलपत्र खोलिँदा आरिफ हबीबले 115 अर्ब रुपैयाँको सबैभन्दा उच्च बोली प्रस्तुत गरेको देखियो। लकी सिमेन्टले 105.5 अर्ब रुपैयाँ र एयर ब्लूले 26.5 अर्ब रुपैयाँको बोली लगाएका थिए। बोलपत्र खुलेपछि सरकारले सन्दर्भ मूल्य 100 अर्ब रुपैयाँ तोकिएको घोषणा गर्यो। नियमानुसार प्रारम्भिक लिलामी प्रक्रियामा प्रतिस्पर्धा गर्न दुई उच्च बोलीदातालाई अवसर दिइयो। आरिफ हबीब र लकी सिमेन्ट दुवैले एयरलाइन हात पार्न कडा प्रतिस्पर्धा गरे र क्रमशः आफ्ना बोलीहरू बढाउँदै लगे। अन्ततः आरिफ हबीब समूहले 135 अर्ब रुपैयाँको बोली लगाएपछि त्यसलाई कसैले चुनौती दिएन। राजनीतिक अस्थिरतासँगै आर्थिक संकटसँग जुधिरहेको पाकिस्तानले आफ्नो राष्ट्रिय ध्वजावाहक पाकिस्तान इन्टरनेसनल एयरलाइन्स समेत बचाउन नसक्ने भएपछि लिलामी गरेको हो। एयरलाइन्स बेच्नुको सबैभन्दा ठूलो कारण आईएमएफ नीति हो। पाकिस्तानलाई आईएमएफबाट 7 अर्ब डलर ऋण चाहिन्छ। बदलामा आईएमएफ चाहन्छ कि पाकिस्तानमा घाटामा रहेका सरकारी कम्पनीहरूलाई निजीकरण गरियोस्। यस शर्त अनुसार पाकिस्तानले PIA सहित आफ्ना 24 सरकारी कम्पनीहरूलाई निजीकरण गर्दैछ। PIA बेच्नुको अर्को कारण एयरलाइन्सलाई पुनर्जीवित गर्नु हो, किनकि सरकार आर्थिक अवरोधका कारण पीआईएमा लगानी गर्न असमर्थ छ। पीआईएको कमजोर व्यवस्थापनका कारण यात्रुहरूले पनि समस्या भोगिरहेका छन्। सरकारले पहिले नै विमानस्थल र बन्दरगाहहरू बेचेको छ। 1958देखि पाकिस्तानले 20 पटक आईएमएफबाट ऋण लिएको छ। आईएमएफको दबावमा पाकिस्तानले धेरै कठिन निर्णयहरू गरेको छ। यस प्रयासको एक भागको रूपमा पाकिस्तानले पहिले नै आफ्नो बन्दरगाह र विमानस्थलहरू बेचेको छ। गत वर्ष पाकिस्तानले इस्लामाबाद विमानस्थल भाडामा दिने निर्णय गरेको थियो।